गुरु येशू मसीहको नाउँमा। जति पनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर, आज इन्टरनेसनल लेभलबाट, इन्टरनेसनल कतारबाट शाखा उपप्रमुखको आगमन भएको छ। हामी असाध्यै सौभाग्यशाली छौँ, हामी असाध्यै भाग्यमानी छौँ। कतार जस्तो ठाउँमा पनि हिम्मत गरेर परमेश्वरको काम गर्नुभएको छ। हाम्रो गणेश सरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। उहाँले त्यत्तिकै विश्वास गर्नु भएन। उहाँको आफ्नै धर्मपत्नी असाध्यै कठिन अवस्थामा हुनुहुन्थ्यो। जब सच्चाइ चिन्नुभयो, उहाँले मलाई गवाही सेयर गर्नुभएको थियो। मैले विभिन्न ठाउँमा पुगेँ, विभिन्न लामा झाँक्री, डाक्टर, वैद्य सबै सकेँ, तर जिन्दगी प्राप्त गर्न मैले कहीँबाट पनि सकिनँ। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, त्यहाँबाट मैले जिन्दगी पाएँ र परमेश्वर हुनुहुन्छ भनेर हिँडेँ। आज मेरो सरले पनि ईश्वर मान्नुहुन्छ। आज हामी त्यत्तिकै ईश्वर मानेका होइनौँ, त्यत्तिकै ईश्वरलाई जानेका होइनौँ। जब मेरो जीवनमा परमेश्वरले काम गर्नुभयो र मेरो जीवनमा काम गरिसकेपछि मैले तपाईँहरूलाई भनेँ कि सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ भनेर जब मैले सुसमाचारसँग नशर्माइकन भने, र आज यो जमात हो जसले सत्यको पक्षमा खोजी गरी हिँडिरहेको जमात हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर, शाखामा जुट्ने जनहरू र केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। समय अत्यन्तै छोटो छ। हामीको हरेकले खोजेको कुरा भनेको आनन्द हो। हरेकले परमेश्वरसँग खोजेको, हामीले आज परमेश्वरसँग हामीले जात खोजेका छैनौँ, आज हामीले परमेश्वरसँग धर्म खोजेका छैनौँ, हामीले परमेश्वरसँग शान्ति खोजेका छौँ। आज परमेश्वरले जब आदम र हव्वालाई बनाउनु भयो नि, इसाई बनाएर बनाउनु भएको होइन, इन्सान बनाउनु भएको हो। मान्छेले इसाई बनाइदिएको हो। हामी इसाईमा होइनौँ, हामी इन्सानमा रहन जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले त इन्सान बनाएको, तिमीले त इसाई बनायो। मैले त तिमीलाई सृष्टि गरेको, तिमीले त जात र धर्म सृष्टि गर्यौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। र त्यसैले फेरि पनि आज हामीलाई इन्सान हुने मौका दिनुभएको छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हामीले जति पनि गवाहीहरू सुन्यौँ, ती असाध्यै हृदय विदारक गवाहीहरू थिए। हरेक गवाहीले मेरो आत्मामा छोइरहेको थियो। त्यस्तो पनि हुन्छ र? यो कसरी भयो होला? कसरी काम गरेको थियो होला शैतानिक आत्माले? एउटा यस्तो गवाही छ, त्यो पत्याउनै सक्नुहुन्न तपाईँले। आज ती जो गवाहीको पर्खाइमा, जो गवाहीबाट म प्रकट हुन्छु, मेरो शरीरमा काम गर्नुहुन्छ परमेश्वरले भनेर परमेश्वरको प्रतीक्षामा, त्यो काम गर्ने प्रतीक्षामा यहीँ प्रतीक्षा गरेर बसिरहनु भएको छ। सम्भव त हरेक कुरा परमेश्वरमा छ। जो भर्खरै मात्रै त्यो मैले फिल गरेको छु, मैले देखेको छु, परमेश्वर तपाईँमा सम्भव छ, त्यो काम तपाईँले गरेर देखाउनुहुन्छ। हामी तिनजना मिलेर यसको स्थानमा बाण हानेका छौँ। अहिले पनि तपाईँले त्यो स्थान देख्नुभयो भने ढुङ्गाभन्दा पनि साह्रो छ, निलो न निलो छ। तर उहाँ ईश्वरसँग भरोसा गर्नुभएको छ। मेरो ईश्वरले मलाई गर्नुहुन्छ। म डाक्टर कहाँ गएँ, काटेर फ्याँकिदिनु भन्नुभयो, तर पनि मलाई मेरो ईश्वरमा भरोसा छ, मेरो परमेश्वरले मलाई गर्नुहुन्छ, निको पार्नुहुन्छ भनेर प्रतीक्षामा हुनुहुन्छ। र त्यो निको पनि हुन्छ, हाम्रो परमेश्वरले निको बनाएर पनि देखाउनुहुन्छ। जसरी आज तपाईँहरू विभिन्न ठाउँबाट त्यस्तै ठुला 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 गवाहीहरू तपाईँले प्रकट गर्नको निमित्त परमेश्वरले बोलाउनु भएको हो। तपाईँलाई इसाई बनाउनको निमित्त बोलाउनु भएको होइन, तपाईँलाई हिन्दू बनाउनको निमित्त बोलाउनु भएको होइन, तपाईँलाई बुद्धिस्ट बनाउनको निमित्त बोलाउनु भएको होइन, तपाईँलाई क्रिस्चियन बनाउनको निमित्त बोलाउनु भएको होइन, तपाईँलाई त मानव बनाउनको निमित्त बोलाउनु भएको परमेश्वरले, तपाईँलाई मेलमिलाप गराउनको निमित्त बोलाउनु भएको परमेश्वरले। र भन्नुभएको छ, हे मेरा सन्तान, तिमी कहाँ छौ? तिमी दलदलमा फसेर बसेका छौ, आओ मनिर आओ, म उद्धार दिन्छु भनेर हामीलाई बोलाउनु भएको छ सर्वशक्तिमान परमपिता परमेश्वरले। त्यसैले ढुक्क हुनुहोस्। जुनसुकै समस्या तपाईँ बोकेर आउनुभएको छ नि, त्यो समस्यालाई तपाईँले आजै पैतालामुनि टेक्नुहोस्। आज भएको गवाहीलाई देख्न सुरु गर्नुहोस् र त्यो समस्यालाई पैतालामा टेक्न सुरु गर्नुहोस् सर्वशक्तिमान परमपिता परमेश्वरलाई। आज संसारमा मानिसहरू किन डराइरहेका छन्?
म येशू मसीह भन्न कति पनि डराउँदिनँ। मेरो येशू मसीह मेरो गुरु हुनुहुन्छ। आज गुरु मात्रै भएन, येशू मसीह बन्ने अधिकार परमेश्वरले मलाई दिनुभएको छ। मलाई परमेश्वरले भन्नुभएको छ, मैले तँलाई जातको र धर्मको बनाउनको निमित्त मैले यो पृथ्वीमा पठाएको होइन, मैले त तँलाई एउटा मानव बनाउनको निमित्त पठाएको हुँ। मैले आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई विश्वास गर्नेको धेरै कारणहरू छन्, धेरै रिजनहरू छन्। मेरो जीवनमा पनि हरेक कामहरू प्रकट भएका छन्। आज हामीलाई सक्छु र नाश गर्छु भन्नेहरू आफै नाश भएर गएका छन्। हामीलाई आजसम्म कुनै पनि शैतानले त हरेक एङ्गलबाट, हरेक एङ्गल एङ्गलबाट, हरेक कुना कुनाबाट र हरेक चोक चोकबाट गिराउन खोज्यो, कमजोर पार्न खोज्यो, लडाउन खोज्यो, तर ईश्वरले कहिल्यै पनि लड्न दिनु भएन। त्यसैले मैले आज परमेश्वर भन्न म हकका साथ भन्न सक्छु, मेरो सर्वशक्तिमान परमपिता परमेश्वर कसैले सिर्जना गरिएको परमेश्वर होइन। मलाई सिर्जना गर्ने, मलाई सृष्टि गर्ने मेरो परमेश्वर हुनुहुन्छ। उहाँ कसैको घरको कुना र कसैको मन्दिरको कुना र कसैको गुम्बाको कुना र कसैको मस्जिदको कुना र कसैको चर्चको कुनामा बस्ने ईश्वर ईश्वर होइन। मेरो ईश्वर, मेरो ईश्वर त मेरो हृदयमा बस्ने ईश्वर, मेरो हृदयमा मलाई मन्दिर बनाएर मेरो हृदयमा बस्ने ईश्वरलाई मैले आज जानेको छु, जानेको मात्रै छैन, मानेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तँ धेरै चलाख नबन मेरो सन्तान। मैले तँलाई यो ठाउँमा बोलाउनुको धेरै उद्देश्य छ तँमाथि। तँलाई म निर्दोष बनाउँछु। पहिला त म तँलाई सरसफाइ गरेर चिटिक्क बनाउँछु, सफा बनाउँछु। त्यसपछि सफा मात्रै गर्दिनँ मैले तँलाई, तँलाई म कोमलभन्दा कोमल हृदय तँमा हालिदिन्छु। जब तँमा नम्रता आउँछ नि, तब म तँबाट काम गर्न सुरुवात गर्छु, मेरो परमेश्वर भन्नुहुन्छ। तर त्यसैले त आज हामी नम्रतामा ढल्किएका छौँ। हामी संसारका मानिससँग डराएर नम्रतामा ढल्किएका होइनौँ। मेरो परमेश्वरले भन्नुभएको छ, यदि तँलाई मैले सरसफाइ गरेर नम्रतामा ढाल्न सकिनँ भने त मेरो सन्तान हुन सक्दैनस्। त्यसैले मैले तँलाई मेरो काम गर्नुभन्दा पहिला मैले तँलाई नम्रतामा ढालेको छु। तँलाई मैले पानीले पखाले झैँ पखालेको छु, शुद्ध बनाएको छु, पवित्र बनाएको छु र पवित्र आत्मा तँमा डालिदिएको छु, तँमा हालिदिएको छु। के तँ विश्वास गर्दैनस्? अझै पनि त कुनै कुनामा कहिले लाख बत्ती बालेर खोजिरहेका छन् ईश्वरलाई, कसैले करोडको बत्ती बालेर खोजिरहेका छन्, कसैले तेल थपेर ईश्वर खोजिरहेका छन्, कसैले तेलमा बाती बालेर ईश्वर खोजिरहेका छन्। तैँले त मलाई त हरेकको हृदयभित्र खोजेको छस्। के तँ विश्वास गर्दैनस्? म तँसँग बस्छु, म तँसँग रहन्छु, म तँलाई चाहिँ पवित्र मन्दिरको रूपमा खडा गरेको छु र तँलाई पवित्र बनाएको छु र म तँभित्र वास गरेको छु र कुनै पनि फोहोर चिजलाई मैले आउन दिएको छैन। यो भन्नुहोस्, आजबाट यो फिल गर्नुहोस्, मलाई परमेश्वरले पवित्रता बनाउनु भएको छ। यो पवित्रतामा, यो सरसफाइ भएको ठाउँमा, यो शुद्ध भएको ठाउँमा झिँगा आउनै सक्दैन। जहाँ सफा छ त्यहाँ झिँगा आउनै सक्दैन। तपाईँको शरीरमा आएको बिमारहरू, तपाईँको शरीरमा आएका सानातिना समस्याहरू त्यो झिँगा हुन्। झिँगालाई तपाईँले धेरै बल गरेर दबाउनै पर्दैन। झिँगालाई तपाईँले यसो मात्रै गरिदिनु भयो भने त्यो झिँगा त्यहीँ मर्छ। सबभन्दा कमजोर झिँगा हो, सबभन्दा कमजोर लामखुट्टे हो। तपाईँले लामखुट्टेलाई स्याबास भनेर यसरी मात्रै गरिदिनु भयो भने लामखुट्टे मर्न पुग्छ। तपाईँले झिँगालाई स्याबास भनेर थपाउनु भयो भने मात्र पनि त्यो झिँगाको निधन हुन पुग्छ। समस्या भनेको तेरो लागि त्यस्तै हो मेरो सन्तान। तैँले पवित्र मनदेखि नासरत येशू मसीहको नाउँमा मात्र भनिस् भने पनि त्यो समस्या तँबाट दूर हुन्छ। के तँ विश्वास गर्दैनस्? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि त नडरा मसँग, किन डराइरहेको छस्? कहिले समाजको डरले त डराइरहेको छस्, कहिले आफ्नो इष्टमित्रको कारणले त डराइरहेको छस्। एकचोटि सोच्नुहोस् त, जब हामीले गुरु येशू मसीह भनिरहेका छौँ नि, डराउनु पर्ने चिज के छ येशू मसीहसँग? हात हतियार छ कि, बाघ छ कि, मान्छेको टाउको माला लगाएर आउनुभएको छ कि, सर्पको माला लगाएर आउनुभएको छ कि, त्रिशूल कोप्नी जस्तो कुरा बोकेर आउनुभएको छ कि, खोडा बोकेर आउनुभएको छ कि? हामी किन येशू मसीहसँग डराइरहेका छौँ? आज समाज किन येशू मसीह भन्ने बित्तिकै थरथर कापिरहेको छ? हाम्रो गुरु येशू मसीह त सत्य बोकेर आउनुभएको छ, प्रेम बोकेर आउनुभएको छ, र पनि प्रेममा र सत्यतामा मान्छे किन डराइरहेका छन्? किनकि मानिसहरूले सत्यलाई दबाउन खोजिरहेका छन्। आफ्नो व्यापारको नाउँमा सत्यलाई दबाउन खोजिरहेका छन्, आफ्नो धर्मको नाउँमा सत्यतालाई दबाउन खोजिरहेका छन्। एकचोटि ख्याल गर्नुहोला, जब हिमालबाट खोला छङ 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 गर्दै बग्दै आउँछ नि, जबसम्म हिमालबाट जबसम्म वन जङ्गल हुँदै आउँछ नि, तबसम्म त्यो पानी पवित्र हुन्छ। जब त्यो पानी सहर पस्छ नि, तब त्यो पानी अपवित्र बन्न पुग्छ। कसैले नुहाइदिन्छन्, कसैले कपडा धोइदिन्छन्, कसैले के हालिदिन्छन्, कसैले ढल हालिदिन्छन्, कसैले नल हालिदिन्छन्, कसैले के हालिदिन्छन्, अपवित्र पारिदिन्छन्। त्यो त्यही पानी हो जुन पवित्र पानी। आज मानिसमा त्यही गरिदिनु, परमेश्वरलाई यति पवित्रताको परमेश्वरलाई जब मान्छेको बिचमा ल्यायो नि, अपवित्रताले ढाक्न खोजिरहेका छन्, सत्यलाई असत्यले ढाक्न खोजिरहेका छन्, धर्मका नामले, व्यापारका नामले। यदि मैले यो सत्यता बढ्दै गयो भने मेरो व्यापारमा ठुलो नोक्सान हुन्छ। व्यापारको कारणले सत्यतालाई ढाक्न खोजिरहेका छन्। म त फेरि पनि भन्छु, सत्य कहिले पनि ढाकिँदैन। जति ढाक्न खोजे पनि एक दिन छर्लङ्ग सब सामु देखिन्छ। आज देखिएको छ। म सानो हुँदै गर्दा, म 1, 2, 3, 4 स्कुल पढ्दै गर्दाखेरि मेरो भिजन के हुन्थ्यो भने, म त्यो डाँडामा गएँ भने संसार देख्न सक्छु, अमेरिका देख्न सक्छु, काठमाडौँ देख्न सक्छु, पोखरा देख्न सक्छु भन्थेँ। म सिङ्गापुरबाट जापान जाँदै 40,000 माथि फिट उड्दा पनि मैले त्यही वरिपरि मात्र देख्न सक्सेस भएँ। आज मानिसहरूले, आज परमेश्वरले भन्नुभएको छ, जब अन्त्यको समयमा मानिसहरूले आफैले बनाएका चिजहरूलाई डाँडा डाँडामा ठुला ठुला बनाएर राख्नेछन्, त्यो भनेको अन्त्यको समय हो। मेरा सन्तान, नआत्तिऊ, नघबराऊ। आज हेर्नुहोस् त, संसारका मानिसले संसारका वस्तुलाई आफूले कपोकल्पित कल्पना गरेका ईश्वरलाई डाँडा डाँडामा लिएर गएर ठुलो ठुलो बनाएर राखिरहेका छन्। किनकि परमेश्वरले भन्नुभएको छ कि जब नाशवान समयमा मै हुँ भनेर डाँडामा ठुलो ठुलो भएर देखिनेछ, तर त्यो नाश भएर जानेछ। मेरो परमेश्वरले भन्नुभएको छ। त्यसैले मलाई मेरो परमेश्वरसँग गर्व लाग्छ र गर्वका साथ भन्न मन लाग्छ, मेरो परमेश्वरले जात बनाउनु भएन, मेरो परमेश्वरले धर्म बनाउनु भएन, मेरो परमेश्वरले समुदाय बनाउनु भएन, मेरो परमेश्वरले झुन्ड बनाउनु भएन, मेरो परमेश्वरले त प्रेम बनाउनु भयो, मेलमिलाप गर्नुभयो। अहिले भर्खरै गणेश सरको गवाही सुन्नुहोस् त। मेरो श्रीमतीसँग लगभग लगभग डिभोर्सको अन्तिम अन्तिम चरणमा म पुगेको थिएँ। तँ यति त सच्चाइ जान्छेस् भने तँलाई म डिभोर्स गर्छु मैले भनेको थिएँ। आज सबभन्दा पहिला तिमी सच्चाइ जानुपर्छ म भन्छु, किनकि मैले सच्चाइभित्रको सत्यतालाई जानेको छु। एकचोटि तपाईँ हामी आज गुरु येशू मसीहको स्थानमा छौँ। म तेल व्यापारी हुँ, तपाईँ पानी व्यापारी हुन सक्नुहोला। तपाईँ र मेरो एग्रिमेन्ट मिल्यो। इक्जाम्पल, म तेल व्यापारी हुँ र तपाईँ पानी व्यापारी हुनुहुन्छ। र तपाईँलाई मैले एग्रिमेन्ट के गरेँ भन्दाखेरि यो पानी र तेललाई मिलाउनु पर्छ भनेर एग्रिमेन्ट गऱ्यौँ। तर थाहा थियो, थाहा मलाई के छ हुनु पर्थ्यो भने तेल र पानी मिल्दैन भन्ने कुरा मलाई थाहा हुनु जरुरी थियो। तर मैले थाहा नपाएर मैले के भने केही हुन्छ कि व्यापारिक प्रयोजनको लागि, व्यवसायको लागि मैले तेल र पानी मिलाउन खोजेँ, तर तेल र पानी मिलेन। अनि तेल र पानी नमिलेपछि मैले पानीलाई तेरो पानी झुटो हो भने, अनि पानी व्यापारीले मेरो तेललाई तेरो तेल झुटो हो भने। तर मैले बुझ्न सकिनँ कि तेल र पानी मिल्न सक्दैन भन्ने कुरा मेरो त्यहाँसम्म मेरो विवेकले धानेन। के पानी व्यापारीले मेरो तेल झुटो हो भन्दा म मेरो तेल झुटो हुन सक्छ? म तेल व्यापारीले पानी, उहाँको पानी झुटो हो भन्दा त्यो पानी झुटो हुन सक्छ? मेरो सोच झुटो हुन सक्छ, मेरो विचार झुटो हुन सक्छ, किनकि यति चेतना ममा हुनुपर्छ कि तेल र पानी मिल्न सक्दैन भन्ने ममा चेतना हुनुपर्छ। आज संसारले मानिसहरूले भनिरहेका छन्, संसारका ज्ञान लिइरहेका छन्, शास्त्रको ज्ञान लिएर भनिरहेका छन् तँ झुटो। मैले शास्त्रको ज्ञान लिएर भनेको छैन, मैले परमेश्वरबाट दर्शन लिएर भनेको छु कि मेरो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। अनि को हो हामीलाई झुटो भन्ने? मैले शास्त्रको ज्ञान लिएर म परमेश्वरको राज्यमा आएको होइन, मैले त परमेश्वरबाट दर्शन पाएर आएको हुँ। ज्ञान र दर्शन आकाश जमिनको फरक हुँदो रहेछ। दर्शन पाउनु र ज्ञान लिनुमा धेरै फरक हुँदो रहेछ। ज्ञान लिनु भनेको शास्त्रबाट मात्र सीमित हुँदो रहेछ, दर्शन पाउनु भनेको त शाश्वत सत्य मेरो परमेश्वरबाट दर्शन पाइँदो रहेछ। मैले दर्शन पाएको कुरा कदापि झुटो हुन सक्दैन, तर ज्ञान पाएको कुरा झुटा हुन सक्लान् बरु, तर मैले दर्शन पाएको कुरा। आज तपाईँ हामीले संसारको ज्ञान पायौँ या पाएनौँ त्यो मलाई थाहा छैन, तर तपाईँले परमेश्वरबाट दर्शन पाउनु भएको छ। यो ढुक्क हुनुहोस्। त्यसैले म भन्छु, मैले पढ्न जानिनँ, मैले लेख्न जानिनँ, मेरो बुद्धि र विवेकले भएन, मेरो बुद्धि छैन नभन्नुहोस्। तपाईँको मन त शुद्धि छ नि।
यदि तपाईँको मन शुद्धि छ भने मान्नुहोस्, तपाईँ परमेश्वरबाट तपाईँले दर्शन पाइसक्नु भएको छ। मेरो परमेश्वरले मलाई इसाई बनाउनु भएन, मेरो परमेश्वरले मलाई क्रिस्चियन बनाउनु भएन, मेरो परमेश्वरले मलाई हिन्दू बनाउनु भएन, मेरो परमेश्वरले मलाई मुस्लिम बनाउनु भएन, मेरो परमेश्वरले मलाई प्रणामी बनाउनु भएन, मेरो परमेश्वरले मलाई बुद्धिस्ट बनाउनु भएन, मेरो परमेश्वरले मलाई मानव बनाउनु भयो। मलाई त्यति कुराको ज्ञान मेरो नलेज हुनुपर्छ। त्यसैले एउटा पानी व्यापारीले एउटा तेल व्यापारीलाई यो झुटो हो भन्यो भने को झुटो हो तपाईँ आफै भन्नुहोस्। संसारमा मानिसहरू मै जान्ने र मै बुझ्ने भनेर आउनेछन्। शास्त्रको यतिको यति, यतिको यति जानुहोस्, त्यो उसले भनेर भन्नेछन्। किनकि म शास्त्रको ज्ञानबाट आएको होइन, म परमेश्वरको दर्शनबाट आएको हुँ। मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले मलाई दर्शन दिनुहुन्छ। म किनकि परमेश्वरसँग प्रतीक्षा गरेको हुन्छु, पिता भोलिको महिमा कसरी गर्ने र कुन तरिकाले गर्ने र यो महिमालाई कसरी सञ्चालन गर्ने, म होइन तपाईँ चलाउने हो। मैले त मात्र प्रयास गरेको छु पिता, मेरो प्रयासमा साथ दिनुहोस्, मेरो प्रयासमा तपाईँ अग्रता हुनुपर्छ। मैले अग्र स्थानमा तपाईँलाई सुम्पिएको छु, मेरो अग्र स्थानमा तपाईँ हुनुहुन्छ। म बोल्ने होइन, मेरो मुख भएर तपाईँ बोल्ने हो। मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ कि तैँले आज संसार हिलाउनेछस्, तैँले आज तेरा हातबाट ठुला ठुला कामहरू हुनेछन्, तैँले आज संसारलाई चकित पार्नेछस्, तैँले आज संसारमा भएका भूत आत्माहरूलाई धपाउनेछस्। आज भागेको छैन, धपेको छैन, धपाइएको छैन। ल भन्नुहोस् त, कसले भन्न सक्नुहुन्छ भूत आत्मालाई धपाउन सकिन्न भनेर? म त ह्यापका साथ भन्छु, जस्तै सुकै संसारको जस्तै माता पिता गुरु काला करुत इन्द्रजाल जस्तो सुकै पढे लेखेका जति पनि टोना टोड्का टोना मोना गर्ने हाम्रो अगाडि ल्याउनुहोस्, परमेश्वरको सन्तानको अगाडि ल्याउनुहोस्, एकछिन टिक्न सक्दैन, एकछिन टिक्न सक्दैन। आज इलामतिर कुनै कतै माई खोलामा चाहिँ परमेश्वर आयो, ईश्वर आयो भनेर ढुङ्गामा चाहिँ ईश्वर भनेर देखाउँदै गर्दाखेरि यदि कसैको चेतना हुन्थ्यो भने नि, ल परमेश्वरको सन्तानलाई त्यहाँ लैजाऊँ भनेर त्यहाँ ती सब भाग्ने थिए, त्यहाँ बस्ने थिएनन्, ती भूतात्माहरू बस्ने थिएनन्। हामी त्यसको भ्रममा परिरहेका थियौँ। त्यसैले आज यति सौभाग्यशाली हुनुहुन्छ तपाईँहरू, तपाईँलाई भूतात्माले छुन सक्दैन, तपाईँलाई भूतात्माले षड्यन्त्रमा पार्न सक्दैन। त्यहाँभन्दा सौभाग्यशाली के हो? म यसरी बोल्दा बोल्दै पनि मर्नै पर्छ भने नै मर्नेछु, तर ईश्वर शाश्वत सत्य हुनुहुन्छ। कसैले बनाएको ईश्वर होइन, हामीलाई बनाउनेवाला ईश्वर हुनुहुन्छ। आज हिजोको दिनमा हामीले समय बनाउनेलाई, घडी बनाउनेलाई चिन्यौँ, कहिल्यै सोच्यौँ समय बनाउनेलाई? कहिल्यै सोच्यौँ? कहिल्यै सोचेका थिएनौँ। घडी बनाउनेलाई महँगो कम्पनीलाई चिन्यौँ, राडो घडी बनाउनेलाई चिन्यौँ, रोलेक्स घडी बनाउनेलाई चिन्यौँ, सिटिजन घडी बनाउने कम्पनीलाई चिन्यौँ, सिको 5 घडी कम्पनीलाई चिन्यौँ, तर समय बनाउनेलाई चिनेका थिएनौँ। हामी कति सौभाग्यशाली आज समय बनाउनेलाई चिन्न पाएका छौँ। एकजना पहिलो व्यक्ति चन्द्रमामा पुग्नुभयो, नील आर्मस्ट्रङ भन्ने समथिङ मलाई त्यो लागेको छ। पहिलो व्यक्ति चन्द्रमामा पुग्नुभयो। चन्द्रमा पुगेर सफलपूर्वक उहाँले चाहिँ पृथ्वीमा आउनुभयो र धेरै मानिसहरूले चाहिँ उहाँलाई सोध्न पुगे, ल भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न, तपाईँ त यत्रो लाखौँ अरबौँ रुपियाँ खर्च गरेर तपाईँ चन्द्रमामा पुग्नुभयो, चन्द्रमामा कस्तो थियो भन्दाखेरि ती व्यक्तिले भनेका थिए, त्यहाँ पुगेपछि ती व्यक्ति नतमस्तक भएर भनेको थिए कि त्यो नसोध्नुहोस् मलाई, म चन्द्रमामा पुग्नु ठुलो कुरो होइन, म चन्द्रमामा त पुगेँ, तर म चन्द्रमा बनाउनेलाई चिन्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मान्छेले आज चन्द्रमामा पुगे भनेर बहुत सोध्न पुगे नि मानिसहरू, ए के भयो, कसो भयो, तर उहाँको इच्छा के भयो भने चन्द्रमा त रहेछ, तर म अब चन्द्रमा पुगेँ भनेर म गर्व गर्दिनँ, म चन्द्रमा बनाउनेवालालाई चिन्न चाहन्छु। आज करोडौँ रुपियाँ खर्च गरेर मान्छेले चन्द्रमा पुगेर चन्द्रमा बनाउनेवालालाई बल्ल खोजी गर्न सुरु गर्नुभएको छ। हामी चन्द्रमा बनाउनेलाई चिनिसकेका छौँ, मानिसकेका छौँ, जानिसकेका छौँ, अनि हामी सौभाग्यशाली होइन? यो कुनै कथा होइन, यो यथार्थ हो। त्यसैले तपाईँमा आएका सानातिना समस्या समस्या समस्यै हुनै सक्दैन। तपाईँको कारणले समस्या बन्न सक्छ। बिहान बेलुका जहिले पनि मसँग कोही न कोही ठोकिरहेको हुनुहुन्छ। मेरो बाबुले र मेरो नानीले भनेको टेर्दै टेर्दैन सर हजुर, म के गरौँ, घमण्डीको छ। त्यो बनाएको शैतानले होइन, त्यो हामीले बनाएको हो। एउटा तपाईँका नानी र बाबुलाई तपाईँले व्यवस्थित गरेर तपाईँले आफ्नो संस्कार दिएर राख्न सक्नुहुन्न भने शैतानलाई मात्रै दोष दिएर हुँदैन। यो तपाईँका नानी, तपाईँका बाबु, तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँको आमा, तपाईँको बुवा, जो कोहीले पनि यदि तपाईँले तपाईँका बच्चालाई संस्कार दिएर राख्न सक्नुहुन्न र तपाईँले घमण्डी बनाउने तपाईँले हो, चोर बनाउने तपाईँ हामीले हो, आफ्ना नानी बाबुलाई फटा बनाउने तपाईँ हामीले हो। आजकल हामी के गर्छौँ बच्चालाई, बाबु एक पोका दुध लेन भन्दै गर्दा पनि बाबु त्यो दुधलाई 30 रुपियाँ पर्छ, मैले तँलाई 35 रुपियाँ दिएको छु, 5 रुपियाँ त खा है। आज 30 रुपियाँको एउटा दुध किन्न जाँदा 5 रुपियाँ हामीले घुस दिएका छौँ बाबुलाई, याद छ? भोलि 50 रुपियाँको सामान लिँदा बाबु मैले 40 रुपियाँ पर्छ त्यो सामानलाई, तैँले 10 रुपियाँ खा, 40 रुपियाँको सामान ले। बाबु यो सामानलाई 4000 रुपियाँ पर्छ, मैले 5000 दिएको छु, तैँले 1000 रुपियाँ खा है बाबु। यो सामानलाई 1 लाख रुपियाँ पर्छ बाबु, तर 10,000 रुपियाँ तैँले खा है बाबु। ऊ सही ठाउँमा पऱ्यो, उसको ह्याबिट परिसकेको हुन्छ, बानी परिसकेको हुन्छ, 1 रुपियाँ नखाइकन उसले कामै गर्दैन। यो कसले बनायो? पहिलो सुरुवात हामी घरबाट गरेका छौँ। आजकल हामी यति कसरी कसरी हुन्छ यी कुराबाट, हामी व्यावहारिक कुराबाट पनि हामीले व्यवहारमा यहाँ आएर सुन्दैमा मात्रै पनि हुँदैन, सुन्नुमा मात्रै पनि होइन, तपाईँले व्यवहारमा उतार्नु भयो कि भएन। मेरो छोराले मलाई कुट्न आउँछ। एक दिनको घटना हो, म अफिसमा बसिरहेको थिएँ, त्यो म्याम यहीँ हुनुहुन्छ। म्याम तपाईँको विरुद्धमा बोलेको होइन, यसले शिक्षा मिल्छ र म बोलिरहेको छु, अन्यथा नसोचिदिनु होला। सर हजुर, आज मैले 10,000 रुपियाँ लिएर घर गइनँ भने मेरो छोराले मेरो टाउको फुटाइदिन्छ। यदि तैँले 10,000 रुपियाँ नलिई आइस भने म तेरो टाउको फुटाइदिन्छु भनेर भाला लिएर बसेको छ मेरो छोरो। जबसम्म मसँग पैसा थियो सर हजुर, तबसम्म मैले छोरोलाई जति जति माग्यो मैले त्यति त्यति नै दिइरहेँ। आज मैले माग्न पर्ने ठाउँमा मागिसकेँ, दिन पर्ने ठाउँमा मैले तिर्न सकेको छैन। अहिले मलाई 10,000 दिने मान्छे छैन। अब म के 10,000 लिन भने म घर जानु पर्दैन सर, म के गरौँ? कतै हामीले पनि त्यही म्यामको जस्तै बाबुलाई बनाइरहेका त छैनौँ? यो कसले गर्यो? दुष्टले गर्यो होइन, यो तपाईँले गर्नुभयो। मैले एउटै कुरा भने, म्याम मान्छे जिन्दगीमा एकचोटि मर्नै पर्छ। मृत्युभन्दा ठुलो मृत्यु, जुन दिन हामी जन्म लियौँ नि त्यो दिनबाट हामीले मृत्यु पनि सँगै लिएर आएका छौँ। आज म तपाईँलाई 10,000 दिएर पठाउन सक्नुहुन्छ, सक्छु। भोलि 20,000 खोज्ला कहाँबाट दिनुहुन्छ तपाईँले? यदि तपाईँ छोराको हातबाट मर्नुहुन्छ भने मर्नुहोस्, तर एउटा कुरा गर्न नछोड्नुहोस्, त्यो भाला खोसेर त्यसलाई हान्न चाहिँ एकचोटि हान्नुहोस्, बरु चिच्याउनुहोस्, कराउनुहोस्। एकचोटि तपाईँको घरमा झगडा भयो भन्लान्, हामी पनि आउँछौँ। एकचोटि झगडा हुनु, 10चोटि 100चोटि झगडा हुनुभन्दा बरु एकचोटि झगडा होस्, त्यो भाला खोसेर हान्नुहोस् त्यो बाबुलाई, बरु हामी पनि जान्छौँ। तपाईँको डरले तपाईँलाई काम गरिरहेको छ, शैतानले काम गरेको छैन। तपाईँभित्रको डरले तपाईँले त्यो नानीलाई, त्यो बाबुलाई तपाईँले त्यो पुरै ह्याबिट बिगारिसक्नु भएको छ। हो सर, मैले यस्तै गरौँ। अहिले त्यो बाबु बाहिर हुनुहुन्छ, बरु मार बाबु, मसँग पैसा छैन भनेर बरु थापिनुहोस्, तर यसरी ब्याड ह्याबिट नगराउनुहोस्। आज राम्रो छ, अहिले राम्रो छ, एक दिन तपाईँले हामीले हाम्रा नानी बाबुहरूलाई सही संस्कार र सही शिक्षा दिन सकेनौँ भने नि त्यही नानी बाबुले हामीलाई धिक्कार्ने छन्। मेरो मम्मी र ड्याडी चुलोमा बस्दै गर्दा हामी 4 भाइ थियौँ, अहिले पनि हामी 4 भाइ सक्लो छौँ, 2 बहिनी हामी अझै पनि सक्ला छौँ। मेरो ड्याडीले र मेरो मम्मीले गाउँमा हुर्किएर बढे पनि, गाउँको ऊ भए पनि अहिले मलाई फिल लाग्छ मेरो बुवाले डेथ हुनुभन्दा 10-15 दिन अगाडि मलाई एउटा कुरा भन्नुभएको थियो, बाबु तँलाई हामीले चुलामा राख्नुहुन्थ्यो, कहिले ढिँडो पकाउनुहुन्थ्यो, कहिले भात पकाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो। मम्मी र ड्याडीको कुरा हुँदो रहेछ। त्यो मेरो दिमागमा के पारिदिन्थ्यो भने, बाबु आज हामीलाई साउले पत्याएका छन् र यो ताउलोमा जाउलो पाकेको छ। यदि हामीलाई साउले पत्याउँदैन थिए भने नि यो ताउलोमा जाउलो पाक्ने थिएन बाबु। हामी सधैँ यसरी साउले पत्यायो भने मात्रै खान्छौँ हामी। साउले दिन छोडेको दिन र साउले पत्याउन छोडेको दिन हाम्रो यो ताउलोमा जाउलो कहिले रहन्न बाबु। मसँग 3 भाइ थिए। मलाई भाइको असाध्यै माया लाग्थ्यो, अहिले पनि माया लाग्छ मलाई। बुहारीहरूले गाली गर्यो भने पनि मलाई मन खान्छ।
तिमीले गाली नगर, मैले गर्छु बरु भन्छु म। त्यसपछि मेरो दिमागमा बिस्तारै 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 के भरिँदै गयो भने, के भरिँदै के भरिँदै गयो भने मैले गर्नुपर्छ। म स्कुल जान्थेँ बालुवा बोक्नलाई, कुलो बनाउने बालुवा बोक्नलाई जान्थेँ, किनकि मलाई के थियो भने मैले मेरो घरमा मैले पनि दुई चार पैसा केही गरेँ भने मेरो भाइ बहिनीहरू खुसी हुन्छन्, मेरो आमा बुवा खुसी हुन्छन्। म स्कुल छोडेर कहिले थाक्कल टिप्न जान्थेँ, थाक्कल बेचेर पैसा ल्याउँथेँ, कहिले बालुवा बोक्न जान्थेँ। मेरो दिमागमा मम्मी ड्याडीले के हालिदिनु भएको थियो भने बाबु साउले पत्याएर खाएका छौँ हामीले। त्यसपछि पछि समय बित्दै गयो बित्दै गयो, मैले केही गर्नुपर्छ भन्ने मनस्थिति मात्रै मेरो दिमागमा भयो। म गर्दै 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 जाने क्रममा मेरो बुवाले भन्नुहुन्थ्यो, बाबु हामीसँग सबै कुरा थिए, तेरो आमाले र मैले पैसा कहिलेकाहीँ भैँसी बेच्थ्यौँ, कहिलेकाहीँ कुखुरा बेच्थ्यौँ, कहिलेकाहीँ बोका बेच्थ्यौँ, कहिलेकाहीँ खसी बेच्थ्यौँ। हामीले त्यसलाई चाहिँ बाँसको ढुङ्ग्रोमा कोचेर पनि राखेका थियौँ। हामीले तँलाई त्यति भन्थेनौँ र त्यति गर्थेनौँ भने आज तैँले यसरी प्रगति गर्ने थिएनस् बाबु। बल्ल त्यतिखेरको कुरा अहिले आएर मलाई थाहा भयो। मलाई हरेकचोटि सताउँथ्यो, म हरेकचोटि मैले गर्नुपर्छ भन्ने मनमा भावना थियो। आज हामी तन्देरी भएका छोराछोरीलाई घरमा पाल्छौँ, बुढा भएका बा आमा ज्यामी काम गरेर छोराछोरीको लागि घरमा अपाहिज बनाएर राखेको मैले धेरै देख्छु। थाहा छैन उनको भविष्य पनि अन्धकारमा छ। भोलि कहाँ गएर के गर्ने हो, बाहिर पसलमा गएर एक पोका दुध किनेर ल्याउन सक्नुहुन्न। भोलिको भविष्य के हो त्यो थाहा छैन। धेरै भन्नुहुन्छ यहाँ बुढा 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 बुढी आमा आउनुहुन्छ, बाबु काम पाइन्छ यता, किन र बा तपाईँको छोरा छैन, तपाईँ छोराछोरी त घरमै छन्, केही काम गर्न जान्दैनन्, खाएका जुठो भाँडा पनि बेलामा एउटा छोरा एउटा छोरी भनेर साह्रै माया गरेँ, पुलपुलाएँ, केही कुरामा कमी कमजोरी राखिनँ, चिसो लाग्ला भनेर बाहिर जान दिइनँ, कसैले गाली गर्लान् भनेर घरबाट बाहिर निक्लिन दिइनँ। त्यो तिनका गल्ती होइनन्, ती आज मेरै गल्ती हुन्, मेरा कमजोरी हुन्। आज तिनले ती कुरा सिकेनन् बाबु। जबसम्म हुन्छु म मागेर हुन्छ कि काम गरेर हुन्छ कि खुवाउँछु, म गएपछि जोसुकै होला सर हजुर मलाई केही काम छ भने काम दिनुहोस् न भन्दाखेरि यो हृदय छिया छिया हुन्छ। हाम्रो संस्कार कस्तो भयो, हामी तन्देरी भएका छोरा अनि तरुनी भएका छोरी घरमा बस्छौँ, बुढा भएका वृद्ध आमा बुवालाई चाहिँ काम खोज्नको लागि बाहिर पठाउँछौँ। त्यो कसले गर्यो? हामी आफै, हामी आमा बाबा, हामी अभिभावकले गर्यौँ। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वरसँग हामी बिहान चिसोको कारणले 10 बजेसम्म उठ्दैनौँ। मलाई सुतेको सुतै बनायो शैतानिक आत्माले, शैतानले काम गर्यो। चिसो लाएर 11 बजीसम्म नउठ्ने हामी, मलाई सुतेको ठाउँबाट उठ्न दिएन शैतानले। अरूलाई मुख छाड्दै गाली गर्दै हिँड्ने हामी, मलाई शैतानले मुख छाड्न बनायो। जाँड खान मन लागेर टन्न जाँड खाएर हिँड्ने, मलाई शैतानले जाँड खाने बनाइदियो। अरूको विरुद्ध बोलेर अरूलाई होच्याएर र अरूलाई तुछ्याएर बोल्न मन मलाई लाग्ने, मलाई शैतानले चलाए, मैले बोलेँ। रिस उठेको बेलामा श्रीमती कुट्न मन लाग्ने, मलाई शैतानले श्रीमती कुट्ने बनायो भन्ने, यस्तो पनि हुन्छ। त्यो त भागिसकेको छ। जब परमेश्वरको महिमा जाग्यो नि, तर त्यो त भागिसक्यो, अब छैन, अब रहनै सक्दैन, हुँदै हुन्न। यो हाम्रो भ्रम हो। मलाई त शैतानले गर्यो, मलाई त शैतानले उठ्न दिएन, बेलुका छिट्टै निन्द्रा लाग्ने, मलाई त शैतानले छिटो निन्द्रा लगाइदियो भन्न पाइयो? किन पटक पटक त्यसलाई सम्झिरहेका छौँ हामीले? के फेरि पनि हाम्रो जीवनमा आओस् र त्यसले काम गरोस् भनेर हो? तपाईँको र मेरो जीवनबाट जुन दिन रोमी 10 अङ्गीकार गऱ्यौँ नि, त्यो दिनबाट त्यो भागिसकेको छ। यो विश्वास गर्नुहोस्। त्यही पनि बोलाउँछ कि भनेर कान थुनेर थापेर बसिरहेको हुन्छ ऊ। त्यही पनि बोलाइहाल्यो भने म जान्छु र यसको जीवनमा फेरि पनि कार्य गर्छु भनेर फेरि किन हामी पटक पटक बोलाउन खोजिरहेका छौँ? भागिसक्यो। तपाईँमा परमेश्वरको महिमा जागिसक्यो।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। त्यसैले आज संसारमा मानिसहरू सत्यलाई दबाउनको निमित्त हरेक प्रकारका प्रयासहरू गरिरहेका छन्। सत्यलाई दबाउन खोज्नु र सूर्यलाई हत्केलाले छेक्न खोज्नु उस्तै हो हजुर, उस्तै हो हजुर। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले जब आदम र हब्बालाई बनाएँ नि, इसाई बनाएर बनाएको होइन नि मेरा सन्तान, इन्सान बनाएर बनाएको हुँ। तिमी किन इसाई बनिरहेका छौ? तिमी किन हिन्दू बनिरहेका छौ? तिमी किन क्रिस्चियन बनिरहेका छौ? मैले मानव बनाएको हुँ तिमीलाई, तिमी फेरि पनि धर्मको नाममा लड्न खोजिरहेका छौ। खोइ तिमी भित्रको मानव त खोइ? मेरो सर्वशक्तिमान परमपिता परमेश्वर। र सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, यो संसारमा केही चिजको नि तिमी घमण्ड नगर मेरा सन्तान। रूपको घमण्ड नगर, सम्पत्तिको घमण्ड नगर, धनको घमण्ड नगर, कुनै चिजको पनि तिमीले घमण्ड नगर। सर्वशक्तिमान परमपिता परमेश्वर। एक दिन एकजना असाध्यै घमण्डी मान्छे एकदमै धेरै धनको घमण्ड गर्नुहुँदो रहेछ। धनको घमण्ड गरिसकेपछि मृत्यु छ, म छोडेर जानुपर्छ। मैले यत्रो सारा सम्पत्ति जोडेँ र यति धेरै सम्पत्ति कमाएँ, यदि म बेलैमा मृत्यु भइहाल्यो भने यो सम्पत्ति कसले खान्छ? म काललाई, म यमराज, संसारमा त यमराज भनिन्छ नि होइन, नर्कको मालिक यमराज आउँछ लिन, नर्कको मालिक यमराज लिन आउँछ। अनि हामी चाहिँ यहाँ कामना गरेर बस्छौँ, नर्कको मालिक यमराज आउँछ, म स्वर्ग जान्छु भनेर कामना गरेर बसेका हुन्छौँ। हेर्नुहोस् है, मैले तपाईँलाई लगेँ भने मेरो घरै लान्छु नि, छिमेकी घर लान्छु त। आउँछ नर्कको मालिक यमराज, मेरो अपेक्षा के छ? स्वर्गको छ। अनि यमराजलाई पनि आज म झुक्क्याउँछु, यो यमराज लिन आयो भने म यो यमराजलाई झुक्क्याउँछु आज। कसरी झुक्क्याउने भन्दाखेरि आइडिया लगाउँदा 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 ठुलो धनराशि खर्च गर्छु, तर मलाई लिन आउँदा यमराजले मलाई लान सक्ने छैन भनेर ठुलो धनराशि पैसा खर्च गरेर चाहिँ आफू जस्तै सेम मान्छे बनाएछ, डिट्टो आफू जस्तै क्या। समय आएपछि त यमराज आयो लिन, यमराज लिन आयो, दुईटा सुतिरहेछ। अब लाने कुनलाई? उसलाई त के को पैसाको घमण्ड थियो, कमसेकम यतिखेर मैले झुक्क्याएँ भने, यसलाई भ्रम पारेँ भने म बाँच्छु भनेर जस्ताको तस्तै बनाएर राखेपछि यमराज हेर्छ, यो हो कि उस्तै छ, उसले त एउटा लाने हो, दुईटा लान नि भएन, यो हो कि झुक्किन्छ यमराज, अब कुनलाई लाने कुनलाई लाने। यमराज आएपछि ऊ पनि चुपो लाएर बसेको छ, घमण्ड गरेको छ उसले, अब मलाई लान सक्दैन, दुइटैलाई लान पनि भएन। यमराज झुक्किएछन् एकछिन, होइन, कुनलाई लाने लाने, अब यसलाई उठाउँदा यो गलत हो कि यो उठाउँदा गलत हो कि सेमको सेम छ। त्यसपछि यमराजले भनेछ, अँ भाइ, तैँले बनाउन चाहिँ बनाइछस्, मलाई पनि झुक्क्याउने गरेर बनाइछस्, तर एउटै कुरो चाहिँ कमी छोडिस् नि त, के? घमण्डले क्या, अँ भाइ, तैँले बनाउन चाहिँ बनाइछस्, म पनि झुक्किएँ, तर एउटै कुरा कमी छोडिस् भन्दा के? अँ यही तेरो घमण्डले त आज पतन भएको छस्, ल उठ जाम भनेपछि जसलाई लिएर जानुपर्ने हो त्यसैलाई लिएर गयो। हेर्नु त, अन्तिमसम्म पनि त्यो चुप्पो लाएर बसेको भए हुन्थेन। त्यसलाई के को घमण्ड आएको, के किन भन्न परेको? जब उसले के भन्यो नि, उसको घमण्ड त्यहीँ तोडियो। लाखौँ रुपियाँ करोडौँ रुपियाँ लगाएर उसले बनाएको चिज पनि त्यहीँ तोड्यो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, कसैले पनि रूपको घमण्ड नगरोस्, कसैले पनि सम्पत्तिको घमण्ड नगरोस्, कसैले पनि बलको घमण्ड नगरोस्, कसैले पनि वंशको घमण्ड नगरोस्, कसैले पनि पैसाको घमण्ड नगरोस् र कसैले पनि उसलाई उसकै घमण्डले नष्ट गर्नेछ। मेरो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। समयले नेटो काटिसकेको छ। बोल्ने इच्छा अत्याधिक थियो र पनि आज समयले नेटो काटिसकेको छ भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीह।